ज्योतिर्नमस्ते दीपज्योति परम ब्रह्म दीपज्योति जनार्दन दीपो हर्तमे पापम दीपज्योतिर्नमस्ते कर्म साक्षिणे नमः। र हाम्रो कार्यक्रम अब विधिवत रूपमा सुरुवात भएको जानकारी गराउँछु।
सायौँ फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सायौँ फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका ज्ञानभूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मैले प्रमाणपत्र वाचन गर्न चाहेँ। गौतमज्यूलाई यो उत्कृष्ट बुहारी प्रोत्साहन पुरस्कार प्रदान गरिएको छ। छविलाल पौडेल नगर प्रमुख, गीता भाट नगर उपप्रमुख, मदन बहादुर जीसी प्रमुख प्रशासकीय अधिकृत, रमा पाण्डे लैसा शाखा सम्पर्क व्यक्ति।
ल
त्यसो।
भयो। ल
लाउनु, तपाईँले लाउनु, तपाईँले लाउनु, तपाईँले लाउनु, तपाईँले लाउनु।
तपाईँ
आमालाई
ल ल यो नगद, यो प्रमाणपत्र।
अर्को पनि लाउनु, तपाईँले लाउनु,
ल
लगाउँ लगाउँ लगाउँ।
लगाउनु, लगाउनु, लगाउनु।
ल ल ल
आन्टी
होइन, यहीँ बस्नु, यहीँ बस्नु,
यहीँ बस्नुहोस् आमा, यहीँ बस्नुहोस्, यहीँ बस्नु।
ल अर्को भन्नुहोस्।
शोभा हुन्छ।
जय श्री राम, सबैलाई राधे राधे। ज्येष्ठ नागरिक दिवस सेवा कार्यक्रम साह्रै राम्रो लाग्यो मलाई। सत्सङ्गत सिक्ने अनि सत् मान्छे बन्ने, सद्बुद्धि आउने, राम्रो कुरा सिकाउनु भयो आजसम्म। म उभिएर बोलेकी पनि थिइनँ, बोल्न पनि त्यति आउँदैन। हस्त नमस्कार।
ए कुटिया बस्छ नि,
होइन, तलै बस्छु।
होइन उता उहाँ बस्छ।
उहाँको छोटो, अत्यन्तै छोटो मन्तव्य सकिसकेको छ। उहाँबाट प्रेरित भएर हामी सबै, म पनि एउटा छोरी हुँदै गर्दा म बुहारी पनि भइसकेको मान्छे, उहाँबाट एउटा असल एउटा आदर्श बुहारी बन्नको लागि हामी सबै बुहारीहरूलाई उत्प्रेरणा मिलोस् भन्ने मनसायले हामीले यो पुरस्कार वितरण गरेका छौँ। र उहाँ जस्तै बन्ने एउटा शुभेच्छा पनि अरू मैले हामी सम्पूर्ण बुहारीहरूलाई, म लगायत अरू बुहारी सम्पूर्णलाई पनि शुभकामना व्यक्त गर्न चाहेँ। र त्यसै गरी आज हाम्रो पुरस्कार वितरण सकिसकेपछि सम्मान कार्यक्रम रहेको छ। आज हामीले यस कार्यक्रममा संयोजकको भूमिका निर्वाह गरी कार्यक्रमलाई सफल तुल्याउन महत्त्वपूर्ण योगदान गर्नुभएका श्री ताराप्रसाद पौडेलज्यूलाई सम्मान गरिदिनु हुन प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रशंसा पत्र मिति 2082 असार 20 गते शितगङ्गा नगरपालिकाको चालु आर्थिक वर्ष 2081-82 को स्वीकृत वार्षिक कार्यक्रम ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सञ्चालन कार्यक्रम मिति 2082 2/27 देखि 2/3/20 सम्ममा संयोजकको भूमिकामा रही कार्य सम्पादन गर्नुभएकाले शितगङ्गा नगरपालिका वडा नम्बर 3 निवासी तपाईँ श्री ताराप्रसाद पौडेलज्यूलाई यो प्रशंसा पत्र प्रदान गरिएको छ।
ल दाइ हवस् ल
छविलाल पौडेल नगर प्रमुख, गीता भाट नगर उपप्रमुख, मदन बहादुर जीसी प्रमुख प्रशासकीय अधिकृत, रमा पाण्डे लैसा शाखा सम्पर्क व्यक्ति।
ल अर्को
त्यसै गरी
ल सुमन्त दाइ
उसलाई।
ल
कार्य सम्पादन गर्नुभएकाले शितगङ्गा नगरपालिका वडा नम्बर 3 निवासी तपाईँ श्री सुमन्त प्रसाद पौडेलज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ।
म कार्यक्रममा छु।
त्यसै गरी कार्यक्रममा सहजकर्ताको भूमिका निर्वाह गरी कार्यक्रम चालु आर्थिक वर्ष 2081-82 को स्वीकृत वार्षिक कार्यक्रम ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सञ्चालन कार्यक्रम 2082 2/27 देखि 3/20 गतेसम्म तपाईँ सहजकर्ताको भूमिकामा रही कार्य सम्पादन गर्नुभएकाले शितगङ्गा नगरपालिका वडा नम्बर 3 निवासी तपाईँ श्री नरेन्द्र प्रसाद भण्डारीज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ।
धन्यवाद। जय श्री राधे राधे। एउटै।
सहजकर्ताको भूमिकामा रही कार्य सम्पादन गर्नुभएकाले शितगङ्गा नगरपालिका वडा नम्बर 3 निवासी तपाईँ श्री मोतीराम पौडेलज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ।
ठिक छ।
र यसै गरी हामीले आदरणीय ज्येष्ठ नागरिक श्री देवी प्रसाद अर्यालज्यूलाई पनि कार्यक्रममा सहजकर्ताको रूपमा सम्मान गर्ने योजना बनाएका थियौँ। उहाँ अनुपस्थित रहनु भएकाले उहाँलाई आगामी दिनमा अनुकूल पारेर यो सम्मान पत्र प्रदान गरिनेछ।
जय श्री राम, जय श्री राम।